Hello, what's up guys? आजको यात्रा चाहिँ नि विशेष गरेर यो चन्द्रगिरी हिलमा जाने चाहिँ नि हाम्रो यात्रा रहेको छ। र आज चाहिँ नि हामी बिल्कुलै एकदमै नयाँ गन्तव्यबाट चाहिँ नि हामी चन्द्रगिरी हिलमा चाहिँ नि पुग्ने कोसिस गर्दैछौँ। र तपाईहरुलाई म यो केबल कारबाट होइन कि आज हामी चाहिँ नि यो चितलाङको बाटो हुँदै कसरी चाहिँ नि हामी चन्द्रगिरी हिल भालेश्वर महादेवमा पुग्न सक्छौँ त्यसको बारेमा चाहिँ नि म आज तपाईहरुलाई जानकारी दिने उद्देश्य लिएर चाहिँ नि यो यात्रा आरम्भ गरेको छु। र बाटोको कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा राम्रै रहेको छ है। स्टार्टिङ पोइन्टमा चाहिँ नि बाटो राम्रै रहेको छ। भिडियोमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। र जब हामी केही समय पश्चात चाहिँ नि चितलाङको वेतिर पुग्छौँ, त्यहाँ चाहिँ नि अलिकति बाटो चाहिँ नि तपाईहरुको अलिकति अफ रोड नै छ, तर अफ रोड भए पनि एकदमै बाटो चाहिँ नि स्मुथ छ। र यात्रामा चाहिँ नि वास्तवमा अलिकति कठिनाई भएन भने त्यो यात्रा चाहिँ नि वास्तवमा त्यति रमाइलो चाहिँ नि हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण हामी चाहिँ नि आज जस्तै किसिमको कठिन यात्रा भए पनि हामी एकदमै उत्साहित भएर चाहिँ नि हामी आज तपाईहरुलाई जानकारी दिँदै अगाडि बढ्दैछौँ। तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुन्छ बाटो अफ रोड नै छ, तर पनि बाटो एकदम स्मुथ रहेको छ, हेर्न सक्नुहुन्छ है। अलिकति एडभेन्चर टाइपको पनि महसुस हुन्छ र चारैतिर हरियो डाँडा काँडा हैन, यो प्रकृतिलाई निहाल्दै चाहिँ नि अगाडि बढ्नु नै एउटा छुट्टै किसिमको चाहिँ नि रमाइलो चाहिँ नि महसुस हुन्छ है। वास्तवमा भन्यो भने नेपाल एउटा यस्तो देश हो कि जहाँ चाहिँ नि तपाईको घुम्न योग्य ठाउँहरू प्रशस्त रूपबाट चाहिँ नि रहेका छन् कि वास्तवमा हेर्न सक्नुहुन्छ तपाईले हैन, चारैतिर हरिया डाँडा काँडा हैन, एकदम स्वच्छ हावा, सुन्दर वातावरण। हेर्नुहोस् त, आहा कति रमाइलो छ है हाम्रो देश नेपाल। वास्तवमा घुम्नको लागि चाहिँ नि हाम्रो नेपाल चाहिँ नि संसारमा चाहिँ नि एउटा उत्कृष्ट देश चाहिँ नि मैले महसुस गरेको छु। अब यात्रा चाहिँ नि अलिक कठिन नै हुन्छ, तर पनि हेर्नुहोस् न कति रमाइलो चाहिँ नि वातावरण छ है हाम्रो देशका हरेक ठाउँहरूमा। त्यसको ज्वलन्त उदाहरण चाहिँ नि हेर्न सक्नुहुन्छ। यो एउटा यो चितलाङको वेबाट चाहिँ नि हामी चन्द्रगिरी हिलमा रहेको भालेश्वर महादेव स्थानमा चाहिँ नि जाने पनि रहेको छ। यतिको एडभेन्चर छ है साथीहरू, यो वेबाट हामी चन्द्रगिरी हिलमा जाँदाखेरि कति रमाइलो महसुस हुन्छ है। बाफरे बाफरे, बहुत रमाइलो ठाउँ रहेको छ साथीहरू। तपाईँ पनि यदि चन्द्रगिरी भालेश्वर महादेवमा जानुहुन्छ भने एकचोटि यो गन्तव्य चाहिँ नि अवश्य ट्राई गर्नुहोला, किनकि यतिको एडभेन्चर छ हैन। बाटो अफ रोड छ, हेर्नुहोस् कस्तो चारैतिर हरियो हरियो डाँडा है। बाटो ठुलो छ तर सानो छैन, एकदमै ठुलै बाटो छ र भविष्यमा चाहिँ नि यो बाटो पनि पिच हुने कुराहरू सुन्नमा आएको छ। तर पनि एकचोटि तपाईहरुले चाहिँ नि यसरी यो केबल कारबाट मात्र होइन कि यसरी यो चितलाङको बाटो हुँदै चन्द्रगिरी हिलको भालेश्वर महादेव जानुभयो भने एउटा छुट्टै रोमाञ्चक चाहिँ नि एउटा अनुभव महसुस हुन्छ है साथीहरू। र त्यसैको दौरानमा चाहिँ नि आज तपाईहरुलाई चाहिँ नि विविध जानकारी दिने तर्खरमा चाहिँ नि म आज यो भालेश्वर महादेव चन्द्रगिरी हिलमा चाहिँ नि यो चितलाङको बाटो हुँदै चाहिँ म तपाईलाई भालेश्वर महादेवमा लग्दैछु।
अब लगभग लगभग हामीले चाहिँ नि अब यो चितलाङको बाटोबाट हामी अलिकति माथि लाग्नुपर्छ। माथि पनि एकदमै अफ रोड नै छ। अब केही समय पछाडि चाहिँ नि अब हामीले यो हाम्रो यातायातको साधनलाई पनि पार्किङ गरेर चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा सुनेको छु। र हामी चाहिँ नि अब यसरी निरन्तर रूपबाट हाम्रो साधनबाट चाहिँ नि यातायातको साधनबाट चाहिँ नि अगाडि बढिरहेका छौँ। एकदम एडभेन्चर हुन्छ है साथीहरू, एकदम रमाइलो, एकदम एडभेन्चर्स, जिन्दगीको छुट्टै मजा चाहिँ नि आउने वे छ है साथीहरू। त्यसकारण तपाईँहरूले पनि यसो ट्राई गर्नुहोला, यो वे चाहिँ नि एकदम रमाइलो छ। कठिन त कठिन छ, तर पनि अब यात्रा कठिन भएन पनि मजा पनि त आउँदैन नि होइन र? त्यसकारण एकचोटि कोसिस गर्नुहोला, बहुत रमाइलो महसुस चाहिँ नि हुनेछ है साथीहरू। फाइनली हामीहरू यो पार्किङ क्षेत्रमा आइपुगेका छौँ र अब हामी यहाँबाट चाहिँ नि दुईटा वे छ। एउटा हामी सिधै लाग्यौँ भने चाहिँ नि यो चन्द्रगिरी रिसोर्टमा पुग्छौँ।
भयो आजको यात्रा र यस पछाडिका पनि विविध कुराहरू छ नि म तपाईँहरूसँग सेयर गर्दै जानेछु। ओके साथीहरू, अब हामी चाहिँ नि यो आज यो चन्द्रगिरीको केबल कारको वेबाट होइन कि हामी यो माथिबाट यो हिँडेर चन्द्रगिरी पुग्ने बाटोबाट यात्रा गरिरहेका छौँ। र धेरै माथि आइपुगिसके पछाडि चाहिँ नि तपाईँहरूले यो सिँढी है हेर्न सक्नुहुन्छ। यो सिँढी मार्फत चाहिँ नि तपाईँहरू चन्द्रगिरी चाहिँ नि पुग्न सक्नुहुन्छ। आज हामी यही यो चन्द्रगिरीको हिल साइडमा चाहिँ नि हिँडेर यात्रा गरिरहेको छौँ। तपाईँहरूले यो बाटो हिँड्नुपर्ने हुन्छ है साथीहरू। यदि हिँडेर आउने हो भने चाहिँ नि चन्द्रगिरीमा चाहिँ तपाईँहरूले यो खुट्किलो पार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, श्वास पनि आउँछ अलिअलि साथीहरू है, तर मजा चाहिँ मजा आउँछ।
डिपेन्ड अन वाक, कतिको वाक गर्नुहुन्छ,
ठाडै उकालो छ।
मेरो साथी मसँगै हुनुहुन्छ है।
हेलो हेलो, एकदमै एकदम, मेरो त पहिलोचोटि हो होइन, एकदमै एडभेन्चर लागिरहेछ।
कस्तो लागिरहेछ?
किनकि यात्रा भनेको चाहिँ एडभेन्चर नै हुनुपर्छ होइन। अब यो सधैँ हिँडिरहेको बाटो होइन, यो केबल कारबाट गएको बाटो चाहिँ वास्तवमा त्यति रमाइलो नहुने रहेछ। तर यो वेबाट आउँदाखेरि चाहिँ नि एकदमै एडभेन्चर, चारैतिर हरियो डाँडा काँडाले गर्दाखेरि चाहिँ नि यात्रा चाहिँ नि एकदमै आनन्दमय चाहिँ नि हुने रहेछ होइन त साथी? हेर्न सक्नुहुन्छ। खुट्किला एकदम व्यवस्थित तरिकाबाट यो निर्माण गरिएको हो कि आफै निर्माण भएको, निर्माण गरिएको रहेछ। तर यसरी हेर्दाखेरि चाहिँ यो प्रकृतिले आफै निर्माण गरे जस्तो पनि भान हुन्छ है साथीहरू।
तर यस्तो हो नि साथीहरू, यो वैशाख 1 गते ठुलो मेला लाग्ने, जस्तै भालेश्वर, तपाईँको टिका भैरव, फुलचोकी, यता चाहिँ दहचोक, बागद्वार, बिस्किट भन्ने यो धेरैवटा जात्रा लाग्ने हाम्रो परम्परा जुन वैशाख 1 गते थियो, त्यति बेला चाहिँ यहाँ मान्छे संसारको मान्छे लाइन लागेर हिँडेर आउनुहुन्थ्यो।
ए ए
तल त्रिभुवन पार्कदेखि नै हिँड्ने, यता चितलाङबाटै हिँड्ने, उताबाट आउने मान्छे उताबाट आउने ठाउँ छ, जताततै हिँड्ने, हिँडेर चाहिँ पार गरेर इन्जोय गर्ने ठाउँ हो। अब अहिले चाहिँ विकसित देश अनुसार विकास भएर चाहिँ तपाईँको धेरै कुरा चाहिँ आयो कि गाडी पनि आयो, बाइक पनि आयो, केबल कार आयो होइन।
हो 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 हो। भनेपछि यो बाटो चाहिँ नि पहिला हिँडेरै चाहिँ नि भालेश्वर महादेवमा पुग्नुपर्ने होइन त सर?
हजुर, पुग्नु पर्ने, एकदम
अहिले चाहिँ नि अब यो नयाँ टेक्नोलोजीले गर्दाखेरि चाहिँ नि केबल कारको सहायताबाट पनि पुग्न सकिन्छ।
सकिन्छ।
ओके, ल हेर्नु साथीहरू, यो खुड्किलो पार गरेर हामी चन्द्रगिरी जाँदैछौँ। ओके, यो सिँढीको यात्रा सकिसके पछाडि चाहिँ नि यो ढुङ्गा बिछ्याएको बाटोको यात्रा गरिरहेको छौँ र अब यही यात्राबाटै हामी चन्द्रगिरीको एकदमै टपमा पुग्ने छौँ र भालेश्वर महादेवको पनि दर्शन गर्नेछौँ। हेर्न सक्नुहुन्छ बाटो। अब यहाँ चाहिँ नि सिँढी छैन, अब यहाँबाट फेरि हामी माथि लाग्छौँ भने त सर, फेरि यताबाट फेरि सिँढीको यात्रा चाहिँ नि फेरि यहाँबाट रहेको छ साथीहरू।
हो,
हेर्नुहोस् त, बिचमा अलिकति सम्मो बाटो छ जसले चाहिँ नि यात्रीहरूलाई चाहिँ नि थकान कम गर्ने, प्रकृतिलाई दिएको चाहिँ नि भनौँ न एउटा then रहेको छ। फेरि हामी यसरी यो सिँढीबाट चाहिँ नि हामी चन्द्रगिरीको एकदमै टपमा भालेश्वर महादेवको मन्दिरमा पुग्न सक्छौँ है साथीहरू। ओके, हेर्न सक्नुहुन्छ। ओके, ल फाइनली गाइज यो वेबाट हामीहरू चाहिँ नि हेर्न सक्नुहुन्छ, यो ओल्ड वे पार गरिसके पछाडि चाहिँ नि र यहाँ चाहिँ नि चितलाङको वे होइन, यो वेबाट चाहिँ नि हामी चितलाङको वे भन्दो रहेछ। यो चितलाङको वेबाट पनि हामी यो चन्द्रगिरीको सेक्सनमा आउन सक्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू। फाइनली चाहिँ नि हामी यो चन्द्रगिरीमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ आज मौसम अलिकति अँध्यारो अँध्यारो भएको हुनाले भिडियो त्यति राम्रो नआउला, तर पनि हेर्न सक्नुहुन्छ यहाँ फोटोहरू खिच्ने कामहरू होइन। यहाँ एउटा नयाँ दुलादुलाईको पनि फोटो सेसनको काम भइरहेको रहेछ। हेर्न सक्नुहुन्छ आज नेपाली टुरिस्टहरू पनि थोरै मात्रामा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर आज यस नयाँ दुलादुलाईको फोटो सेसनको काम पनि भइरहेको रहेछ। हेर्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने यताउता गर्ने कामहरू। त्यो तलको चाहिँ नि आज यो हुस्सु लागेको हुनाले त्यति राम्रोसँग देखिएको छैन। हेर्न सक्नुहुन्छ केबल कार यसरी यहाँबाट आउँछ केबल कार। हेर्न सक्नुहुन्छ। ओके गाइज, अब हामी यो अर्को सेक्सनमा आइपुगेका छौँ र यहाँबाट चाहिँ नि अब अलिकति
माथि लागिसके पछाडि तपाईँहरूको यो चन्द्रगिरीको हिल यो टपमा चाहिँ नि हामी जाने तर्खरमा छौँ र भालेश्वर महादेवको पनि हामी दर्शन गर्नेछौँ है साथीहरू। बाटो राम्रै छ यो, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर मेरो विचारमा सबै नेपाली टुरिस्ट नै हुनुहुन्छ। यो चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी घुम्नको लागि चाहिँ यो ठाउँमा आउनु भएको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ धेरै नेपाली टुरिस्टहरू पनि धेरै मात्रामा यो ठाउँमा आउनुहुन्छ। र यहाँको वातावरणको कुरा गर्दाखेरि एकदमै शान्त है, सुन्दर, एकदम रमाइलो किसिमको वातावरण रहेको छ। हेर्न सक्नुहुन्छ चारैतिर हरियो डाँडा काँडा र यहाँबाट चाहिँ नि तपाईँले यो काठमाडौँ एरियाको भ्यू चाहिँ नि राम्रोसँग देख्न सक्नुहुन्छ। तर अलिकति तुवालो लागे हुनाले चाहिँ नि अलिक देख्न गाह्रो नै छ। हेर्न सक्नुहुन्छ यहाँनिर। र यहाँबाट बल्ल अलिकति हेर्न सक्नुहुन्छ यहाँनिर। सर त्यो के हो त्यो तलको?
यो चाहिँ चन्द्रगिरी हिल्स भनेको यही हो, यहाँको रिसोर्ट रिसोर्ट
ए चन्द्रगिरी यो रिसोर्ट, यो रिसोर्ट, यो चाहिँ चन्द्रगिरी रिसोर्ट रहेछ है साथी, हेर्न सक्नुहुन्छ।
यहाँको यो जुन हिल्स रिसोर्ट भयो, अघि जुन हामीले बाइक पार्किङ गऱ्यौँ नि, त्यहाँबाट चाहिँ सट्ट यता जाने बाटो भयो।
यता जाने बाटो।
यता देउरालीबाट गाडी आउँछ, यहाँ उहाँहरूको लागि मात्रै बाटो भयो, त्यहाँबाट क्लोज गरिएको छ। त्यो उहाँहरूको चाहिँ गाडी यहाँ पनि आएको देख्नुभयो। यो यहाँबाट रिसोर्टमा पनि जान्छ, अलङ त्यो अप डाउन हुन्छ, तर हामीलाई बाटो छैन, उहाँहरूको लागि मात्रै भयो होइन।
ए अच्छा अच्छा, ओके।
तर अहिले चाहिँ अब काठमाडौँको वातावरण हेर्ने यस्तो विषयमा चाहिँ
हेर्न सक्नुहुन्छ यो चन्द्रगिरीमा अवस्थित यो रिसोर्ट है, रिसोर्ट। अघि जुन तल हामी यो हिँड्दै आएका थियौँ नि साथीहरू, त्यहाँ तपाईँहरूलाई मैले दुईवटा वे देखाएको थिएँ। एउटा खुड्किलो पार गर्दाखेरि चाहिँ हामीले चन्द्रगिरीमा पुग्न सक्थ्यौँ भने त्यो अर्को बाटो आउँदाखेरि चाहिँ हामी यो चन्द्रगिरी रिसोर्टमा चाहिँ नि आउन सक्छौँ है साथीहरू। यही हो चन्द्रगिरी रिसोर्ट। हेर्न सक्नुहुन्छ यहाँनिर यो गाडीको व्यवस्था पनि गर्दो रहेछ, जसलाई चाहिँ नि हिँड्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ त्यहाँबाट गाडीको व्यवस्था पनि गरेको रहेछ। हेर्न सक्नुहुन्छ जिप लाइन है, जिप लाइन पनि यहाँबाट यसरी गर्न सक्ने रहेछ। तर आज जिप लाइन चाहिँ नि अफ गरेर रहेछ कि क्या हो कुनै, हेर्न सक्नुहुन्छ। अब यहाँनिर यो हर्स राइडिङ, घोडा सवारी भन्ने कामहरू पनि हुने रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यस जिप लाइन 200 मिटर, यदि तपाईँहरू जिप लाइन गर्न पनि चाहनुहुन्छ भने यहाँबाट 200 meters, 200 to 2551 meter चाहिँ नि यहाँबाट तपाईँहरूले जिप लाइन गर्न सक्नुहुन्छ। र नेपाली रुपी चाहिँ नि 300 फर भिडियो, विथ भिडियोसँग 300 रुपियाँ चाहिँ लिने रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो 360 साइकलिङ पनि यहाँ गर्न सक्नुहुँदो रहेछ, तर प्राइस चाहिँ नि 200 पर पर्सन। यो साइकलिङ पनि यहाँ यसरी गर्ने वातावरण रहेछ। यहाँ खासै अरू हेर्न सक्नुहुन्छ साथीहरू, यो स्काई लाइन यहाँबाट sky cycling, highest altitudes in Kathmandu 2551 meters। यहाँबाट तपाईँहरूले स्काई साइक्लिङ गर्न सक्नुहुन्छ। Nepali rupees 600 per adult, two way, additional Nepali rupees 250 for video. यसरी पनि तपाईँहरूले स्काई साइक्लिङ पनि गर्न सक्नुहुन्छ। यहाँ धेरै साथीभाइहरू चाहिँ यो स्काई साइक्लिङ गर्ने प्रतीक्षामा रहनु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ आफ्नो पालो कुरेर बसिरहनु भएको छ। ओके, हेर्न सक्नुहुन्छ।
ओके, र फाइनली चाहिँ नि अब हामी यो भालेश्वर महादेव मन्दिर परिसरमा आइपुगेका छौँ। र यहाँबाट चाहिँ नि अब के के सम्भव छ त्यो सबै भिडियोहरू चाहिँ नि हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो बिल्डिङ चाहिँ के भएको?
भ्यू टावर माथिबाट गएर हामीले 200 टिकट काटेर पर्छ, काटेर माथिबाट भ्यू हेर्न सकिन्छ।
भ्यू टावर यो पैसा तिर्नुपर्छ? ए
अब डाँडामा पनि भ्यू टावर भनेपछि नेपालको अलिकति डाँडामा त सबै कुरो देखिन्छ, भ्यू टावरको आवश्यकै छैन
देखिन्छ। छैन नि, के त्यो पैसा भएको बुद्धि नभएकाले गरे हिँड्ने होला जस्तो।
होइन।
यो चाहिँ नि साथीहरू, यो चन्द्रगिरी हिल्सको चाहिँ नि एकदमै यो भ्यू टावर सेक्सन चाहिँ एभरेस्ट भ्यू पोइन्ट।
त्यहाँको सानो कुरा देखाइदिन्छु है त। ऊ यहाँ माथि त्यो भ्यू टावरमा क्यामेरा राखिएको छ है, दूरबिन भन्छ त्यसलाई। त्यो दूरबिनबाट चाहिँ हामीले यताबाट माछापुच्छ्रे, अन्नपूर्ण, त्यसपछि उता सगरमाथा हेर्न सक्छौँ यदि वातावरण खुल्ला भएको समयमा
ए अच्छा अच्छा।
है। अनि अब यसलाई देखाएँ मैले, र यतातिर फर्काउनुहोस् बिस्तारै क्यामेरा। यो सबभन्दा हाई अग्लो डाँडा देखिन्छ नि, यसलाई चाहिँ चम्पादेवी भनिन्छ।
चम्पादेवी।
यो पनि वैशाख 1 गते मेला लाग्ने ठुलो धार्मिक स्थल हो है। अनि यसरी चम्पादेवीकोबाट पनि साइक्लिङ रुट यसै गरी हामी यता पनि आउन सक्छौँ, मुनि देउराली भएर फेरि माथि आउन सक्छौँ।
ए
परिक्रमा गर्छौँ हामी।
ओके, यो चाहिँ नि भालेश्वर मन्दिर रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यहाँ आइसके पछाडि
रमाइलो असाध्यै छ, रमाइलो
दर्शन त गर्न परिगयो भालेश्वर महादेवको। हेर्नुहोस् साथीहरू, यो भालेश्वर महादेवको दर्शनार्थ हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो रहेको छ भालेश्वर महादेवको मन्दिर परिसर। भालेश्वर महादेव मन्दिर यो चन्द्रगिरीमा अवस्थित भालेश्वर महादेवमा चाहिँ हामी आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी दर्शन गर्न सक्छौँ। वरिपरिको फोटो खिच्न सक्नुहुन्छ। यहाँनिर यो साइडको। वाट्सअप गाइस, आज चाहिँ नि हामी चन्द्रगिरीको चाहिँ नि भिजिटमा आइपुगेका छौँ। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो चन्द्रगिरीमा अवस्थित यो भालेश्वर महादेवको चाहिँ नि मन्दिर रहेको छ। र चाहिँ हामी पूजा साथी चाहिँ नि यसरी चन्द्रगिरीको चाहिँ नि हिल्समा चाहिँ नि यसो नेपाली टुरिस्ट भएर आइपुगेका छौँ।
चन्द्रगिरी हिल्समा भिडियो बनाउने क्रममा होइन।
आइपुगेका छौँ। एकदम रमाइलो फिल भइरहेको छ। आजको मौसम पनि अलि शीतल शीतल रहेको छ।
अब हामीले यहाँ अगाडि चाहिँ श्री 5 बडामहाराज धीराज पृथ्वीनारायण शाहको एकीकरण गरेको ठाउँ हो यो। यहाँ बसेर चाहिँ गरेको हुनाले त्यसको पनि राखिएको छ, त्यो देखाउँछु म यहाँहरूलाई है त।
ओके,
गार्डन पनि राम्रो बनाइदिन्छ।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ नि अब हाम्रो पृथ्वीनारायण शाहको चाहिँ नि शालिग।
एकीकरण गर्ने क्रममा यहाँबाट चाहिँ व्यवस्था गर्नुभएको थियो उहाँले। हेर्नुहोस् त सबै कुरा।
ए हाम्रो हजुरबा जस्तो देखिँदो रहेछ है।
ठ्याक्कै। अनि
हेर्न सक्नुहुन्छ श्री 5 बडामातिराज पृथ्वीनारायण शाहदेव 1779 गादी अरुण विक्रमसम्म 1799 स्वर्ग रन 1831 भने पछाडि लगभग कति वर्ष भयो सर?
131 त्यो चाहिँ युगै भयो नि।
एक जुगै भयो है, एक जुगै भयो होला। ओके, ल यहाँबाट भ्युजहरू त के हेर्न सक् देखिएर र यो सबै उसो छ।
अब आजलाई चाहिँ तपाईँको यहाँबाट हेर्न सक्ने भनेको एउटा क्यामेरामा कैद गरिहालौँ त। जस्तै यो गणेश हिमालको रेन्ज चाहिँ यति छ, ठ्याक्कै यहाँबाट हेर्न सक्यो। लाङटाङ हिमालको रेन्ज यति छ, यो पनि यसरी मजाले हेर्न सकियो।
रेन्ज भनेको मतलब कस्तो यहाँबाट?
होइन, यो रेन्ज भनेको त्यति हाईमा छ भने जुन 7422 मिटर हाइटमा छ त्यो चाहिँ 7208 मिटर हाइटमा भनेको चाहिँ त्यो हिमालको रेसियो भनेको हाइट भनेको।
ए रेसियोमा हाम्रो यो हाइट छ नि कति छ
यो हाइट चाहिँ मलाई नि एक्ज्याक्ट भएन।
होइन? उस्तै उस्तै हो,
होइन, यो त धेरै कम छ नि।
धेरै कम पो यो धेरै माथि अझै।
यो त तल छ, त्यो चाहिँ माथि छ नि त।
ए अच्छा अच्छा अच्छा, ओके। ल यहाँबाट एकछिन यसो तलतिर छिरौँ, के रहेछ
घुम्ने ठाउँमा त हो कि मेरो यतापट्टि।
हो। ओके, ल यहाँनिर यो एकदमै श्री 5 पृथ्वीनारायण शाह भारदारहरूसहित चन्द्रगिरीबाट नेपाल खाल्डो दर्शन गर्दाखेरिको दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर यो। र यहाँबाट चाहिँ नि यो काठमाडौँ भ्याली चाहिँ नि पुरै देख्न सकिन्छ, तर आज अलिकति हुस्सु लाग्यो लाग्यो जस्तो भएको हुनाले त्यति देख्न सकिएको त छैन होला, तर एनिवे ठिकै छ, केही छैन। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके,